नमस्कार। भोलि असारको 22 गते आइतबारको दिन हरिशयनी एकादशी यानि चतुर्मासको पहिलो व्रत पर्दैछ र यो समयमा विशेष गरेर असार शुक्ल पक्षको जुन जेठ शुक्ल पक्षको एकादशीको दिनमा तपाईले ती राखेका बिर्नाहरू लगाएका बिर्नाहरू उम्रेर आज कलिली तुलसीको एउटा बिरुवामा रूपान्तरण भएकी छन् र यी बिरुवामा रूपान्तरण भएकी तुलसीलाई जुन हरिशयनी एकादशीको दिनमा ल्याएर आफ्नो तुलसीको मैरीमा ल्याएर लगाउने दिन अथवा तुलसी रोप्ने दिन मित्रवर्गहरू, यसको शुभ साइत कति बजे रहेको छ, कता फर्केर तुलसीलाई लगाउने र तुलसीको मैरी घरको कुन दिशातिर हुनु शुभ रहने गर्दछ र हाम्रो जीवनहरूमा हाम्रो घरमा राम्रो हुन्छ, सुख हुन्छ त मित्रवर्गहरू भन्ने विषयहरूमा यो प्रस्तुति रहने भएको कारणले गर्दा भिडियोलाई अन्तिम समय हेरेर अवश्यमेव साथ दिनुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर एक लाइक, एक कमेन्ट अनि एक शेयर अवश्यमेव गर्न नभुल्नुहोला। ओम नमो भगवते वासुदेवाय नमः भनेर कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। तुलसी भनेकी साक्षात देवीको रूप हो र लक्ष्मी अनि नारायण स्वरूप। जसरी हामीले तुलसीले एउटा नाम पुकारिए तापनि उहाँ भने साक्षात लक्ष्मी हुनुहुन्छ। लक्ष्मीको आराधना गर्ने, भगवान नारायणको आराधना गर्ने समयको रूपमा पनि यो चतुर्मासभरि लिने गर्दछ र यो चतुर्मासभरि नै विशेष गरेर शुभ कार्यहरू गर्नु हुँदैन भन्ने पनि हाम्रो परम्परा पनि विशेष गरेर रहेको छ। विवाह भए, व्रतबन्ध भए, यी जो जति हाम्रा जुन गृह प्रवेश भए, गृह आरम्भ भए, यी सम्पूर्ण कार्यहरू चतुर्मासमा वर्जित गरिएको छ भन्ने कुराहरू पनि विशेष गरेर धर्मशास्त्रहरू, स्मृति पुराणहरूमा यसको वर्णन गरिएको पाइएको छ। र यसमा विशेष गरेर कुरो के रहेको छ भनेपछि चतुर्मासमा भने भगवान त्रैलोकका अधिपति भएका र सबैका पालनहार भगवान विष्णु भने शयन गर्नुहुन्छ अथवा योग निद्रामा जानुहुन्छ र योग निद्रामा जाँदाखेरि सबै योग निद्रामा सम्पूर्ण देवी देवताहरू भने सुतिरहेका हुने गर्दछन्। त्यसै कारणले गर्दा यसमा गरिएको शुभ फल भगवानको उनै नारायणको उपासना गर्नु त एकदम राम्रो भयो, भक्ति गर्नु त एकदम राम्रो भयो, उपासना गर्नुहरू त एकदम राम्रो भयो, तर भने यस्ता आफ्ना काम्य कामनाहरू पनि पूर्ण रूपमा गर्नु हुँदैन भन्ने कुराहरू पनि विशेष गरेर रहेको छ मित्रवर्गहरू। र आइतबार पनि परेको छ र आइतबार तुलसी सार्नु हुन्छ या हुँदैन, किनकि बारसँग कुनै पनि सम्बन्धहरू नराखेको कारणले गर्दा र असार शुक्ल पक्षको एकादशी मा नै तुलसी रोप्ने भएको कारण, विशेष दिन भएको कारणले गर्दा कुनै पनि दोषहरू लाग्दैन। ढुक्कसँग तपाईले तुलसीलाई रोप्न सक्नुहुन्छ। र तुलसी रोप्दै गर्दाखेरि जब उखेलिन्छ नि, उखेल्दाखेरि ओम तुलसी देव्यै नमः, ओम नमो भगवते वासुदेवाय नमः यो मन्त्रको भने अवश्यमेव उच्चारण गर्नुहोला मित्रवर्गहरू। र साथसाथै तपाईले के गर्नुहोला भने जुन उखेल्दाखेरि माटो सहित उखेल्नुहोला, किनकि नत्र भने हामीलाई पाप लाग्दछ। बढेकी हुर्केकी तुलसीलाई आफ्नो तुलसीको मैरीमै छन् भने त केही फरक पर्दैन, बाहिर राख्नु भएको छ, अलग शुद्ध ठाउँमा राख्नु भएको छ भने उखेल्दाखेरि भने जुन कुनै पनि चिजहरूले कोदालाहरूले खन्दाखेरि पनि कुनै पनि जराहरू काटिनु हुँदैन, यसमा पनि विशेष गरेर दोष लाग्दछ भनेर भनिएको छ। र यसको शुभ साइत भने कुनै पनि हेर्नु नपर्ने भएको छ, किनकि एकादशी भनेको दिनभरि नै व्यक्त भएको कारणले गर्दा र जुन तुलसीको विशेष सेवा आराधना भक्ति गर्ने पूजा गर्ने दिन भने एकादशी विशेष भएको कारणले गर्दा यहाँ दिनभरि नै जहाँ जुन समयमा तपाईलाई उत्तम लाग्दछ र तपाईले आफ्ना नित्य कार्यहरू जुन समयमा गरेर सक्नुभयो त्यही समयमा नै तपाईले जुन तुलसीहरूलाई आफ्नो मैरीमा रोप्नु भने एकदम उत्तम मानिने गर्दछ। रोपिसकेपछिलाई तुलसीलाई दण्डवत गर्ने, प्रणाम गर्ने, जौतिलका अक्षतहरू चढाउने, धूप दीप अनि नैवेद्यहरू चढाएर तुलसी मैयासँग, हे तुलसी मैया, हे लक्ष्मी महारानी, तपाईलाई म चतुर्मासभरि नै यसै गरी नित्य सेवा गर्नेछु। हजुर एउटा लक्ष्मीको रूप भएर मेरो घरमा लक्ष्मी अनि धनधान्यले परिपूर्णता प्राप्त गरिदिनु होला। र यो मैले गरेको यो भाव, मैले गरेको यो पूजा, मैले गरेको यो भक्ति, मैले गरेको यो आराधना, मैले गरेको यो जप, मैले गरेको यो ध्यान सदैव हजुरमाथि प्राप्ति भइरहोस् र हजुरको कृपा ममाथि र मेरो भक्तिभाव तपाईमाथि सदैव बनिरहोस् र श्रीमन नारायण वासुदेवले पनि अमंगलहरूलाई नाश गरेर मंगलताको उदय प्राप्ति गरून्। भुक्ति अनि मुक्ति, इहलोकमा भुक्ति र परलोकमा हामीलाई मुक्ति प्राप्ति होस् र हाम्रा सत सत।
हाम्रा सत्रूपी कर्महरूलाई हामीले मनमा लिएका यी कर्महरूलाई परिपूर्णता प्राप्त गरिदिनु होला। हे तुलसी मैया, तपाईलाई मैले अर्चन गर्ने, पूजन गर्ने, भक्ति गर्ने, भाव गर्ने यो मलाई सुवर्ण अथवा मंगलमय यो पावन दिन हामीलाई प्राप्ति हुन गएको छ, यसमा आभारी छौँ। हे तुलसी मैया, हामीमाथि कृपा प्राप्ति गरिदिनुहोस् भनेर यस्तो गरेर तुलसीलाई सार्नु भएको खण्डमा भने तपाईलाई तुलसी मैयाको साक्षात कृपा, लक्ष्मीको कृपा विशेष भएर घरमा धनधान्य अनि सुख शान्ति समृद्धि।